हाम्रै कम्पनीलाई ईद लागिरहेछ, हाम्रै कम्पनीलाई तिहार लागिरहेछ, हाम्रै कम्पनीलाई दसैँ लागिरहेछ। हेर्नु न, लाइटहरू पुरा बजार, कस्टमर गाडीको लाइन, उता के के कन्स्ट्रक्सन हुँदैछ। Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरबमा बस्छु। आज फेरि बाहिर निस्केको हेर्नु, काम यति धेरै भएर त्यही पनि एकैछिन बाहिर मार्केट जानु काम पऱ्यो, अनि त्यही भएर निस्केको। आज पनि ब्लग मार्केटको रहनेछ। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। रमदानमा काम कम आउला भनेर खुसी भएको त यो रेस्टुरेन्ट लाइफमा त जिन्दगीमै नआउनु जस्तो कि। पहिला पनि जति काम चलिरहेछ, अहिले पनि त्यति नै काम चलिरहेछ कि त्योभन्दा बढी। रमदानमा चाहिँ दिनभरि व्रत बस्छन्, के गर्छन्, राति साँझको व्रत खोलेपछि, रोजा खोलेपछि टुट पर्दो रहेछ। यत्रो मालहरू गइरहेछ, त्यही पनि साउदीको मान्छेहरू। हुन त यहाँका मान्छेहरूले आफ्नो घरमा खानै पकाउँदैनन्, सबै बाहिरमा डिपेन्ड हुन्छन्। र रियादभरि त फेरि शोर्मा हाउसले नै धानिरहेछ कि यो यहाँको मान्छेहरूलाई। म्याउ म्याउ। कस्तो राम्रो बिरालो, कसले खाना दिइरहेछ, खाना खाँदै रहेछ, खाना खाँदै रहेछ। आज बाहिर मौसम पनि हावा चलिरहेछ। रातिको ठ्याक्कै 1 बज्न लाग्छ, 1 बज्न लाग्छ। ड्युटी चाहिँ सक्यो, काम सकेर आइयो। ड्युटी चाहिँ छ 3 बजे हाजिर गरेपछि ड्युटी फिनिस हुन्छ। अनि म चाहिँ निस्किहालेँ बाहिर, बाहिर काम पनि थियो। सिग्नल आएछ, सिग्नलमा चाहिँ कति जाम हो बाटो। यताबाट पनि गाडी आइरहेछ, यताबाट पनि गाडी आइरहेछ। तर अहिले साउदीमा नपत्याउने चिसो छ कि घाँटी खप्लक्कै भइसकेछ कि यति मात्र, तर गर्मी लाग्छ फेरि। अचम्मको छ साउदीको मौसम पनि, नपत्याउने चिसो हुन्छ। रुममा पनि एसी त चलाएको हुन्छ, तर यो आजभोलि मलहरूमा राख्छ नि हावा फाल्ने, त्यस्तो एसी छ, थाहा नै हुँदैन चिसो भएको कि नभएको। घाँटी यहाँ खप्लक्क खप्लक्क बनाइदिएर हुन्छ खस्रो। मार्केट छिरेर एउटा चिसो पेप्सी खाएर अनि बल्ल निस्किनुपर्छ, अनि बल्ल घाँटीको सब सन्चो हुन्छ। र फेरि रुगा सुगा लाग्यो भने, घाँटी साँटी बिग्रियो भने म फेरि चिसो पेप्सी खान्छु कि आर कि पार होइन। ए जेसुकै होस्, यत्तिकै घाँटी दुखेर यहाँ केही थुक निल्न मिलेको छैन, त्योभन्दा राम्रो चिसो खायो भने के आरै जान्छ कि पारै जान्छ भनेर चान्स लिने। प्लान्टहरू पनि अब बेच्न लागेको यो पाण्डाले फेरि। यो त अन्जिर हो कि के हो, अन्जिर भन्छ यसलाई। म चाहिँ खुर्सानी लग्नु पर्यो, अनि तरकारीहरू पनि केही छैन। मार्केट त्यही हो। काँचो टमाटर खाइदिएको, सानो गोलभेडा मिठो रहेछ। भुजिया 10 रियालको रहेछ साला। यति महँगो खाएर के गर्ने होला, खान मन त लाग्छ यस्तो यस्तो कुरा। मलाई फेरि बेकरीको कस्तो मनपर्छ कि, तर के गर्ने, बहुत महँगो छ यार, 9 रियाल। एउटा क्रिमवाला थियो कि खासमा, त्यो चाहिँ खै कहाँ रहेछ, मैले भेट्दिनँ। यस्तो रोटीहरू, यो के के हो, नान खटाई, त्यो क्रिमवाला चाहिँ खोइ कहाँ रहेछ। यस्तो यस्तो कुराहरू पाउँछ कि, धेरै महँगो तर 8 रियाल, 9 रियाल, 6 रियाल। यो चाहिँ प्यानकेक जस्तो छ, इटालियन ब्रेड 10 रियाल रे एउटालाई, 9 रियाल। नट्स नै नट्स भएको पुरै। यो चाहिँ सादा 9 रियाल, 2 रियाल ब्रेड, 8 रियाल रे। यो चाहिँ चक्लेटहरू चाहिँ 84 रियाल किलो, 84 रियाल किलो। यिनीहरू चाहिँ विदेशी चक्लेटहरू भन्नुपर्दा। यो मुर्दाले सानो सानो पेस्ट्रिज राख्दै त हामी खान्थ्यौँ नि यहाँ, यत्रो ठुल्ठुलो लगेर के गर्ने केक।
सानो चुट्टो चुट्टो परेको राखिदिएको भए हामीले खान्थ्यौँ नि। एउटा सिङ्गो सिङ्गो केक राखिदिन्छ, कसले खान्छ त्यत्रो 50 रियाल, 25, 23 रियालको केक होइन। मासुहरू यिनीहरू चाहिँ खोइ के के को मासु यार, ल्याम्प 19 रियालको रहेछ। के रहेछ यो ल्याम्प, ल्याम्प यो रहेछ 22 रियालको हड्डी मात्रै, 19 रियालको भेडाको यो भेडाको मासु फेरि वास्सै गनाउने के, खानै नसक्ने, पकाउनु त पकायो भने पनि खसीको नपाउने के यतातिर। खसीले यहाँ ऊ भन्दो रहेछ कि बाबारी बाबारी भन्दो रहेछ, अनि भेडालाई चाहिँ ल्याम्प भन्दो रहेछ, ल्याम्प। कति महँगो हो माछा पनि त्यसका बाजे। पहिला त 7 रियाल 8 रियाल हुन्थ्यो त, अहिले त धेरै महँगो रहेछ त माछा। नुहाउने घिउहरू 9 रियाल 10 रियाल माछा पुरानो भइसक्यो, बिग्रिन लागेको, त्यही भएर राखेको छ अफरमा। को खान्छ, डालो खायो। ल सब यही हो, के के लिने के के लिने, अब निस्किनु पर्यो। सानो टुक्रा गोबी लिएको 1 रियाल आएछ, सोचेको जस्तै आएछ 1 रियालमा। दुईजनालाई पुगिहाल्छ हल्का टमाटर लगाएर ग्रेभी बनायो भने। बन्द हुने कगारमा छ, किनभने 2 बज्न लागिसक्यो होला। र म चाहिँ मार्केटबाट निस्किसकेँ, मार्केट एकछिन घुमेँ, अब बन्द हुने पनि मन लागेको छ। ऊ खोजेको पेप्सी भन्दा के भन्छन् त्यसलाई, सोडा खोजेको, सोडा लास्टै महँगो यार यहाँ, 4-5 रियाल सोडाको। धेरै फेरि नली निस्किहाल्यो, घाँटी खस्रो खस्रो त भएछ। अब रुममा गएर त्यहाँ रुमको साथीले, बगलको साथीले चाहिँ पेप्सी सेप्सी बेच्छ चिसो, त्यहीँबाट खानु पर्ला भनेर। यस्तै छ हौ साउदीको बसाइ ससाइ। अब नेपालको बसाइ के कस्तो भइरहेछ होइन, नेपालमा के के चलिरहेछ अहिले। बालेन सरकार आउने भनेर खुसी भएछौँ हामीहरू त। अब हेरेर जाऊँ के के हुनेछ नेपाल देश विकास होइन। यस्तै छ जिन्दगानी। पुरै बाहिर लाइटहरू। अनि इन्टरनेसनल फ्लाइटहरू खुल्यो क्या होइन। आज चाहिँ हाम्रो शर्मा हाउसको चाहिँ 3जना छुट्टी जानुभएको आउनुभएछ। इन्टरनेसनल फ्लाइटहरू चाहिँ खुले रहेछ अहिले, तर फेरि बिचमा के हुन्छ, बन्द हुन्छ हुँदैन भन्ने डर नै हुन्छ है। नेपालमा चाहिँ अहिले, नेपालभन्दा पनि बाहिर साउदीहरूमा चाहिँ, दुबई कतारमा चाहिँ अस्ति प्रब्लम परिरहेको थियो नि त, त्यसले गर्दाखेरि सबै सिस्टमै बन्द भएको छ। बाटो कटाइदिन्छु भनेको घटेन या उता गयो। आज बाहिर त लास्टै राम्रो रहेछ यार मौसम। बाहिर घुमेर आएको, म त एकछिन बसिरहेको थिएँ कि त्यहाँ गाडी हेरेर। म फेरि केटाकेटी जस्तै लाग्छ हौ मलाई त, गाडी हेरिरहेको जस्तो गुर्केको। अनि भाइ आयो क्या, राज भाइ, के हेरिराख्नुपर्छ रे टोलाएर भनेर भन्छ क्या। मैले भने होइन यत्तिकै बसेको, टोलाएर हेर्नुपर्छ भन्छ कि। मलाई फेरि गाडी हेर्न खुब राम्रो लाग्छ, गुर्किरहेको ठुल्ठुलो गाडीहरू जान्छ नि। पहिला पहिला त उतातिर हुन्थ्यो थियो नि त हाम्रो होस्टेल, अनि हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो। अनि म चाहिँ गाडीको पाङ्रा गन्दै अनि कुन कम्पनीको गाडी हो हेर्दै अनि जान्थेँ कि म, रमाइलो लाग्थ्यो जे होस्। अहिले भर्खर मैले त्यो सानोको याद आयो कि, स्कुलबाट आउँदाखेरि जुत्ताले ढुङ्गा बल हान्दै आउँथ्यौँ कि, त्यो बोतल सोतल देख्यो भने मलाई हान्न मन लागिहाल्छ खोइ किन।